सेउपख दोमचाखा नमस्ते, गुड मर्निङ। म हरि नुनिया यात्रा खानपिनमा यहाँलाई स्वागत गर्न चाहन्छु। आजको यहाँको दिन शुभ रहोस्। दर्शकवृन्द, आजको यात्रा पूर्वी बिर्तामोडबाट पश्चिम इटहरीसम्म रहेको छ। आउनुहोस्, हामी सँगै यात्रा अनि खानपिन गर्नेछौँ। दिदी सन्चै हुनुहुन्छ?
सन्चै छु म।
तपाईँ नै हो साउने?
मै हो।
ए अच्छा, के के छ खानेकुराहरू?
आज खानेकुराहरू मेरोमा घुङ्गी, माछा, कानजिब्रो,
घुङ्गी, माछा, कानजिब्रो, सुँगुरको कानजिब्रो, ए ल, ठिक छ, ठिक छ, हुन्छ।
घुङ्गी।
यो कति सालदेखि चलाउँदै हुनुहुन्छ दिदी?
म 58 साल।
58 सालदेखि है। ल ठिक छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो घुङ्गी देख्न सक्नुहुन्छ। यो कानजिब्रो, फाक्साको कानजिब्रो, अनि यो चाहिँ फेरि सेकुवा देख्न सक्नुहुन्छ। यो यहाँ अचार, यहाँ अर्डर गरेको चिज दर्शकवृन्द सबै आइसकेको अवस्था छ। यो सबै दुईटा कानजिब्रो अनि मासु सेकुवा, यो सुँगुरको आइटम हो।
फाक्सा, जसलाई फाक्सा भनिन्छ, यो प्राय मान्छेको एउटा फेभरेट नै हो। त्यसमा पनि आज एउटा यो घुङ्गी भन्ने छ, यो खोलामा पाइन्छ दर्शकवृन्द। अब म सबभन्दा पहिले यो कानजिब्रो टेस्ट गर्नेछु दर्शकवृन्द। कानजिब्रो यो अचारसँग मिसाएर, वाह, साह्रै टेस्टी। त्यस्तै गरेर अब म यो सेकुवा टेस्ट गर्दैछु दर्शकवृन्द, अचारसँग साँधेर। वाह, यो अचारमा दर्शकवृन्द यसमा धनियाँ मिसाएको छ, टमाटर, खुर्सानी, नुन। वाह, फाक्सा म दर्शकवृन्द एक त हड्डी हुँदैन, बोसे मासु, त्यहाँमाथि यो बोसोले त्यस्तो हानिकारक पनि हुँदैन। यो प्राय अहिले धेरैको फेभरेट डिसमै पर्छ, ननभेज उसमै पर्छ। सो मेरो पनि एक खालको फेभरेट नै हो यो फाक्सा पोर्क। अब दर्शकवृन्द यो घुङ्गे, वाह, यो घुङ्गे दर्शकवृन्द एक्चुली खोलामा पाइने चिज हो। यसमा हामी पर्याप्त मात्रामा क्याल्सियम पाउन सक्छौँ। क्याल्सियम जसले चाहिँ आँखाको लागि राम्रो गर्छ, हड्डीको लागि राम्रो गर्छ। यो दर्शकवृन्द यो कोक चाहिँ किनभने एउटा डाइजेस्ट पनि गर्ने हो। सो म प्रायः यो पोर्क मिट खाँदाखेरि चाहिँ म यो कोक लिने गर्छु। यसले गर्दा अलिकति डाइजेसनमा अलिकति राम्रो गर्छ मलाई चाहिँ पर्सनल्ली। वाह, टम्म भयो दर्शकवृन्द। हुन्छ, धेरै साह्रै मिठो खुवाउनु भयो है, एकदम मिठो खुवाउनु भयो, टन्नै भयो।
मिठो लाग्यो। हुन्छ,
हुन्छ, फेरि फेरि आउँदाखेरि निक्लिन्छु है।
आउनु न, आउँदै गर्नु चोरपाखा।
हस्, सेउपाखा। दर्शकवृन्द अहिले हामी जिरी भन्ने जग्गामा छौँ। हेर्नुहोस् यहाँ हाम्रो दिदीबहिनीहरूले तोरीको साग हेर्नुहोस् कस्तो फ्रेस छ दर्शकवृन्द, अनि रायोको साग।
तोरी साग।
ल हुन्छ, मलाई यहीँको लोकल चाहिँ दिनुहोस् न त, ल यो दिनुहोस् दिदी।
कुरिलो चाहिँ नलाग्ने
लाने नि कुरिलो पनि,
साह्रो।
ल कुरिलो पनि दिनुहोस्। यो यहीँ है। कति मुठा हालिदिनु भयो?
यहीँको अहिले उकालो ल्याएको बारीको। हजुर।
कति मुठा हालिदिनु भयो?
एउटा।
एउटा। ल ठिक छ, कुरिलो एउटा हालिदिनुहोस् ल,
कुरिलो हालिदिनु, दुइटै लानु नि हौ।
एउटा हालिदिनु न। यसरी मिहिनेत गरेर हाम्रा चेलीबेटीहरूलाई हेर्नुहोस् त दर्शकहरू।
मेहनत नगरे त्यसै।
यहाँ बहिनी हुनुहुन्छ, यो ठाउँको नाम चाहिँ के पो हो बहिनी? फेरि है, त्यहाँ भनेको कुन ठाउँको हो उता?
काने पोखरी, पथरी,
कानी पोखरी र यता पथरी। दर्शकबिन, यो कानी पोखरी र पथरीको बिचमा पर्छ, हाइवेमा।
काने पोखरी।
दर्शकबिन हेर्नुहोस् कति रमाइलो जग्गा छ यो। बोट बिरुवा चारैतिर हरियो परियो।
अङ्कल युट्युबमा फेमस बनाइदिनु।
हुन्छ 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 हुन्छ।
निग्रो चाहिँ पाउँछ र? निग्रो टिप्न जान छोडिहालेँ।
लट्ठे मिठो हुन्छ है।
मिठो हुन्छ
ल त्यो एउटा दिनु न मलाई लट्ठे।
कुरिलो चाहिँ कसरी हो? आफ्नै बारीको? कसरी दिएको नानी?
कति भयो यसको? कति? 25। 25 दिदीलाई दिनुहोस्। यो मेरो भयो अब होइन? हस्,
र आइते नलानु
राई लाँदिनँ दिदी। बहिनी मेरो हिसाब कति भयो? यो 30 दिदी, यो 100, 100, 130 दिनुहोस्।
30।
गाडीले यहाँ त दर्शकबिन बाटोको छेउमा पऱ्यो नि, गाडीले पो हानिदिन्छ भने त।
साग
हट लिनुहोस्।
अर्को पालि आउनु 500।
यहाँ केही पसलहरू हामी देख्न सक्छौँ जङ्गलको बिचमा। यो महेन्द्र राजमार्ग यहाँले हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मकै, तरुलहरू।
आइसोस्, खाइसोस्, रोइसोस्।
हजुर आरामै हुनुहुन्छ?
आरामै।
के बेच्दै हुनुहुन्छ?
अलिअलि
ए सब्जीहरू।
अलिअलि साग छ, उता सिमी साग छ, त्यो सिमी साग हो।
यो के को साग हो? यो सिमी साग, उयो
यो रायो साग हो, यो मकै हो।
रायो, यो मकै भइहाल्यो।
आलु त खाइयो हजुर।
यो सबै यहीँको हो? यहीँको हो?
हाम्रो चिसङ पारीको।
यतैको? ए हजुर, यो चाहिँ तपाईँको पसल? यो सबै
स्वतन्त्र छौँ यहाँ अहिले, एकदम स्वतन्त्र छौँ।
स्वतन्त्र हुनुहुन्छ।
यो रोगको भएले चाहिँ हामीलाई डर छ।
अनि यो दैनिकी व्यापार गरेर तपाईँ खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ हामी, खुसी छौँ हामी।
खुसी हुनुहुन्छ है। अनि
हामीलाई बिहान 1 किलो चामल, हामी अब गरिब मान्छे हौँ, अनि त्यो 1 किलो चामल किन्नु हामीलाई आवश्यक पर्दैन, यतिले पुग्छ हामीलाई, खुसी छौँ हामी।
यो कति वर्षदेखि गर्दै हुनुहुन्छ?
भर्खर भने यो पुस्ने 1 वर्ष हुन्छ।
पुसमा एक वर्ष।
नयाँ व्यापार हो हाम्रो यो।
यो सबैको यो स्थान कसले तपाईँले आफै बनाउनु भएको?
सबैको बनाएको होइन, हामी बस्यौँ कि, हामी बसेका छौँ, तर अलिकति यहाँ गडबड छ सँगै।
अच्छा। ए यहाँ देख्न सक्नुहुन्छ एकदम हाइवेमा। हुन चाहिँ यहाँ पसेन्जर पब्लिक बसहरू थोरै मात्रामा
तपाईँलाई कुकुरिया देखाउनु पर्छ
आउँछ क्यारे, तर विशेष गरी यहाँनिर प्राइभेट भेहिकलहरू आउँछ, मोटरसाइकलहरू। अब यो महेन्द्र राजमार्ग हो होइन। उहाँहरू खुसी हुनुहुन्छ आफ्नो व्यापार व्यवसायमा।
होइन, व्यवसाय अनुसार मान्नुपर्छ। 1 किलो चामल खान आउँछ पैसा दिनभरि बस्दा, कोही बेला जान्छौँ फेरि
ल ठिक छ,
गरी खानुपर्छ, चोर्नु हुँदैन, थाल थापेर खानु हुँदैन।
एकदम एकदम एकदम। हस्, धन्यवाद यहाँहरूलाई।
हजुरलाई welcome हाम्रो सरकार।
यो के हो दिदी? यो निग्रो हो?
यो निङ्ग्रे हो।
यो यही जङ्गलकै हो निग्रो?
यहाँ चिसेनी ठाउँको हो।
कहाँको भन्नुभयो?
चिसेनी त बारेपट्टि।
ए कसरी यो मुठाको?
यो मुठाको 100को 3टा दिन्छ।
100को तिनवटा? एउटा खुवाउनुहोस् न त मकै है, राम्रो पोलेको।
अच्छा, यो जुन यसरी पोल्दै हुनुहुन्छ नि, यसरी पोल्नु र खुला गरेर पोल्नुमा के फरक छ?
त्यो नपफे पाक्दैन नि त, पफ्याउनु पर्छ अनि यता फेरि सेकाउनु पर्छ।
हजुर, ए त्यसो हो।
पाक्छ नभए पाक्दैन, रातो हुन्छ।
ल ठिक छ, उसो भए मलाई पनि एउटा खुवाउनुहोस् है त।
हस् हस्।
यो सबै तपाईँकै है?
नेपाली उता उहाँ भाइको
ल हेर्नुहोस् दर्शकवृन्द, मकै पनि रेडी भएको अवस्था यहाँ पोलेर देख्नु सक्नुहुन्छ दर्शकवृन्द, पोलेको मकै। यो मेरो फर्स्ट बाइट नै हो, यसपालिको सिजनको फर्स्ट बाइट। पोलेको मकैको बेग्लै स्वाद, यसमा धुवाँ पनि अलिअलि मिठो खालको बास्ना, अझ त्यो बोक्रासहित पोल्नु हुँदो रहेछ, त्यसले गर्दाखेरि एकदमै पाकेको। अब यहाँ दिदीले मलाई थोरै नुन पनि हालिदिँदै हुनुहुन्छ, यहाँ थपिदिनु न माथिबाटै, नुन केही फरक पर्दैन।
यता यता टोकेर माथिबाट।
अहिले भर्खरै मात्रै यहाँ नुन, अन्त यसमा के के हाल्नु भएको छ? नुन र खुर्सानी हो, खुर्सानी हालेको नुन।
हजुर खुर्सानी। हजुर कुखुराहरू
अनि दिदी कति बजे आएर कति बजीसम्म बस्नुहुन्छ बेलुका?
6 बजे आएर 6 बजीसम्म बस्नु।
बिहान 6 बजे,
हजुर
6 बजीसम्म।
आगोमा चढेर परेको छ, पाल परेको थियो क्या, अब के गर्ने? आगोले चढ्दा चढ्दा सिलेट पानी डाला एक महिनाकै, अनि सिलेट पानी चढाउनु पर्ला, अनि सबै सुक्छ अरे नि त भित्र।
के को कसरी के भएर?
फुल सुक्दैन त्यो आगोले लडेर।
ए आगोले। दर्शकवृन्द, उहाँहरू बिहान 6 बजे यो पसलहरू लगाउनु हुँदो रहेछ, अनि बेलुका 6 बजेसम्म। अनि यहाँ प्राय त्यो प्यासेन्जर गाडी जुन बसहरू हुन्छ नि, तिनीहरू त रोक्दैन होला नि यहाँनिर, भनेको
रोक्दैन, अलिअलि रोक्छ, नरोक्दैन।
प्राइभेट गाडीका मानिसहरू मात्रै यहाँ रोक्छन् होइन? अनि यो जुन मकै राख्नुभएको छ, सिमराई होइन, अनि त्यो तरुल, यो सबै तपाईँको बारीको हो कि तपाईँले किनेर ल्याउनु भएको?
सबै किनेर ल्याएको हजुर सबै।
किनेर है।
आफूलाई 2 रुपियाँ पनि आउँदैन कहिले सँगसँगै।
वाह, मकै पनि खाइसकियो, डम्मै पो हुँदो रहेछ। अन्त यो सिजनको मेरो यो फर्स्ट नै हो मकै, स्वादिष्ट।